मेलबोट। हामी आज मेलबोटदेखि यता कहाँसम्म चाहिँ बाटो पुगेको छ त्यहाँसम्म हेर्नेछौँ। यहाँ अहिले हामी मेलबोटमा छौँ। अब हामी अगाडि बढ्छौँ, यहाँबाट पारीसम्म जान्छौँ हामी।
आजको हाम्रो यात्रा मध्य पहाडी लोकमार्गको अवलोकन।
माथि घडेरीतिर आगो लागि भयो रहेछ, कसले लगाइदियो माथि।
बाटो त राम्रो बनाएको छ यो साँक्रो।
बनाएको छ, राम्रै बनाएको।
पुल पनि पक्की पुल मजाको बनाएको हो।
यहाँ पक्की पुल, पुरै खोला खोलामा पक्की पुल हालेको। त्यो लौसी खोला,
को होला?
लौसी खोला, यो चाहिँ लौसी खोला।
बुढो मान्छेलाई के फोटो खिच्ने हजुर?
होइन, राम्रो छ नि, कस्तो राम्रो आएछ।
बुढो पनि अब बुढै भयो। पारी यहाँ ट्र्याक्टरमा ढुङ्गा ल्याएर छन्, हिजो बिहान कान नसुन्ने बुढो, ए मेरो त यो घुँडाहरू दुख्छ भनेको,
कुले पऱ्यो सर।
घुँडाहरू दुख्छ भनेको। अब बुढोले त कान सुनेको हुन्छ। म त साथी पनि कोही रहन्छ, ढुङ्गा पनि यतातिर रहेछन् कोही त।
ए।
म बुढो मान्छेले अब नफर्दैसम्म त्यो नसक्ने भयो नि। म त आज घरको ढुङ्गा बोक्न गएको बाबु,
अनि अघि नै भ्याउनु भयो?
जाँदाखेरि एक खेप लिएर गएँ, यो घोडाले भएन र नि ल म त हुन्न होला भनेर
के ढुङ्गा बोकेछ र?
त्यहाँ त्यो भैँसी गोठको डिल पनि रहेर उयो भएर चाहिँ त्यहाँ ट्र्याक्टरमा ऊ यहीँ समाज घरको उतापट्टि एक खेप ढुङ्गा ल्याएको छ ट्र्याक्टरमा, होइन त्यो ढुङ्गा बोक्ने मान्छे खोजेको थियो अरे हिजो बिहान।
दसैँ चौतारो।
समाज यही हो मतलब।
सही गरेर समाज यो नैसा खोला, यहाँ पनि पक्की पुल छ है। यता पनि ट्र्याक बनाएकै छ अहिले। भ्राथामा जाने बाटो हो यता।
यत्रो डाँडालाई भत्काएर है।
यहाँ पनि पहिला घरको जग्गै के अरे यतै थियो नि गढेर, यो पुरै खन्दै
ल त घरतिर त यस्तो सँगै भयो।
हो सँगै भएछ त। यो रिन्जे खोला, यहाँ पनि पक्की पुलै छ। यो रिन्जे सौरा मकै पुरा खडेरी लाछ ल, खडेरीले पुरै मकै सुकेछ यहाँ।
मकै त खडेरीले यस्तो भइसक्यो है।
माथि रिन्जे, यो टुन्डु खोला, यो चाहिँ टुन्डु खोला हो।
यो त घर माथि माथि गयो। हाल्न लाग्यो।
यहाँ पनि पक्की पुल हाल्न लाग्छ है। यो चाहिँ मेरो खेत हो। अहिले चाहिँ खेतबाट बाटोमा परिणत भयो, केही छैन खेतको चाहिँ नाम निशान छैन। हो चुनि यहाँ चाहिँ
टुङ्गो खाएर यो
सही मोबाइल म आएन केही आएन त। हजुर ल, यो फसेलो बाटो हो, हामी अगाडि बढ्दैछौँ फसेलो बाटोबाट। हेरौँ अगाडि कस्तो कस्तो बनाएको छ, कसरी खन्याएको छ बाटो। पारिसम्म जाने भन्ने कुरा छ हाम्रो, हेरौँ के भन्छ।
ढुङ्गाको घर
यो चाहिँ सानो
यो त के घर हो यो? हालेको तर
यहाँ चाहिँ हाम्रो गाउँको शब्द स्थल छ, हेरौँ के हालत भइरहेछ। ओहो, यहाँबाट तल त बरडको
घर त
पहिलाको घर हो के अरे, अब अहिले
समाजहरू भयो झिट होला। पहिलेको राजाहरू बस्थ्यो।
चुप है, सिँ छैन। यता माथि दाउरा काटेर रहेछ केटाहरूले। यो नयाँ बनाएको हो के अरे, सबै पुर्दैछ यता त। ए ओचोर्मो न ओचोर्मोलाई
डाँडो।
यहाँ शब्द स्थल यहाँ यस्तो भएको छ है। यता किर्लो खोला, ल यता किर्लो पाखा, तलतिर चाहिँ किर्लो पाखा,
पर्खाल त खतरा हालेर।
माथि मोरिया भैँसी, उता पारी चाहिँ यता काफल डाँडा, घ्यापु, कुस्म्रो। ल हाम्रो पोखरेली कान्छाबाबुको, पोखरेली बाजेको चाहिँ घर घरेडी चाहिँ त्यहाँ थियो यो डाँडामा। अहिले चाहिँ यस्तो बनाएको छ। ल ल यो डाँडा ढुङ्गा फोरेको रहेछ, पुल पनि हाल्न लाग्छ यहाँनिर चाहिँ। यो हाम्रो गाउँले पानी पिउने खोला हो, यही खोलाको पानी हो हाम्रो गाउँले पिउने चाहिँ। ल यहाँ छ यस्तरी छ है। पसेला यहाँ पसेला हो त्यहाँ, यहाँदेखि यता र यहाँ किर्लो खोला। ल किर्लो खोलामा पुल हाल्न लागेको रहेछ। ल पानी चाहिँ यस्तरी बगिरहेछ, मूलको पानी। ल हेर्नु, ल हेर्नु, नयाँ पुल। ल है, यो चाहिँ हाम्रो गाउँको पानी खाने, यहाँदेखि लान्छ हाम्रो गाउँको पानी चाहिँ। अहिले यहाँ चाहिँ पुल हाल्दै रहेछ, पक्की पुल। ल बगिरहेछ, यो चाहिँ किर्लो खोला हो। ल यति मिठो पानी, आमामामामा। ल हेर्नु त, यो हाम्रो गाउँले पानी, हामीले पानी पिउने पानी यही हो। ल आच्छा, छि छि छि, कति चिसो हो।
डम्पिङ गर्यो भन्छ नि त।
सम्भव भने बाटोको लेभलसम्म माटो त आउँछ नि त्यहाँ।
होइन, यस्तो थियो पहिला त्यो प्याच खोलेको थियो होइन, त्यति थिएन। अनि अरू ठाउँमा थियो, अरू सबै फालेको, हामीले माटो फालेको हो।
नछोइकन गरेको छ है। बिगारमा। हजुर।
खोला है यो चाहिँ किर्लो खोला। यता चाहिँ किर्लो पाखा। ल यता स्याङ्खो पाखा आइपुग्यो अब। तल गिउँजे खोला। यता त साउरो साउरै रहेछ त बाटो त। अनि
चक लाउन बाँकी रहेछ।
म तले अब
हजुर।
यता अलि नराम्रै रहेछ बाटो। स्याङ्खो खोला झर्ना यहाँ पनि काम हुँदो रहेछ। तलुवा यहाँ पनि पुल हाल्न लागेको रहेछ।
झर्ना रहेछ फेरि।
ल झर्ना, ल हेर्नु है गाइस झर्ना। वाह वाटरफल र स्याङ्खो खोलाको झर्ना है यो चाहिँ। यहाँ पनि पुल हाल्न लाग्छ। अहिले चाहिँ बाटो यताबाट। योभन्दा माथि पनि एउटा झर्ना छ अझै। यो चाहिँ तल्लो झर्ना हो। माथिपट्टि नै छ अझ एउटा झर्ना। माथिल्लो झर्ना पनि देखेको रहेछ यहाँबाट। ल स्योखु खोलाबाट अगाडि बढ्यो अहिले। पारी घ्याप्पो
धुलो त भयो।
तल खतरा भिर, हिउँजे खोला तल।
यो माटो भर्खरै तातो भएको घाँसले तताएर
है पहिलाको यो खेत हो कि पुरै।
अहिले जङ्गल
अहिले चाहिँ पहिला हामीले चाहिँ तरुल खन्ने, घाँस दाउरा गर्ने, गाई भैँसी चराउने पाखा हो। अहिले त यस्तो भयो त।
पारेको
पारीको हामी पौडी खेल्ने यो तल स्याउखो रहर भनिन्छ, यो तल थियो
देखिन्छ, नदेखिँदो रहेछ।
देख्यो नि। ओहो यो धेरै भएन। यो मन दाइ के हो, तरुल खनेर आउनुभयो क्या?
त्यहाँ पौडेर आएको खोलामा।
पौडेर? हामी पौडिने रहरको त हो, यता तल होइन?
हो के अरे अहिले त जहाँ पुरिएर नि यता माथि।
अँ त नि। ए अनि घाँस पनि लिएर आउनुभएको
पौडियो अनि यसो अरू जाने यसो
होइन? पौडी नै मात्रै आएको कि एक्लै?
एक्लै हो।
अच्छा
यसो लेख्नेहरू नि पलायो कि भनेर खोज्न आएको, पलाएर हिँड्थ्यो।
नपला रहेछ। ऊ पारीतिर पलायो कि है?
डुलेको त्यता माथि
ए हो। अनि त्यत्तिकै ऊ त्यहाँ मौरी बस्यो रहेछ।
कति टाढो हो त?
ए होइन रहेछ, त्यत्तिकै बाटो हेर्न आएको कि कस्तो खने रहेछ भनेर ऊ पारीसम्म हेरेर आउनु पऱ्यो।
अहिले तपाईँहरूलाई यता बाटो आउँछ होला जस्तो त लागेन होला दाइ है?
सपनामा नि देखेकै थिएन यस्तो, चिताएकै थिएन यस्तो कुराहरू त होइन। अहिले चाहिँ आमा आमा यस्तो बनाइदियो,
अहिले कस्तो लागेछ त यतातिर बाटो आउँदा?
अहिले त रमाइलो छ नि, अहिले त नजिक नजिक भएर यसो पहिला त वहाँ तलबाट घाँस काट्न आउनु पऱ्यो भने खलखलो भयो आउनु पर्थ्यो यता।
रमाइलो छ, नजिकै भयो त नि है।
हिँडडुल गर्न नि सजिलो है।
अहिले त हिँडडुल गर्न
अब कुन ठाउँ हो कुन ठाउँ हो केही मेसै पाएन त दाइ मैले त। यो खेत हेरेर अलिकति मेसो पाएको छु, नत्र यतातिर त
हाम्रो ऊ तल हो त्यो पहिला पुलपुलो घाट भन्ने
तलै हो नि होइन? अँ त नि,
अनि त्यहाँबाट अब घाँस काट्न त यता हुँदै आउँथ्यो। यो टेका प्रोले भन्ने यही मुनि
यही मुनि हो। अँ त नि, टोड्दै हो के अरे यो माथिको हो?
माथि ठोकेको पोथेको यही हो के अरे पुग्छ।
ए अँ टोड्दै अँ त नि।
अनि अब ओर्लो घाट भन्ने उता घ्यापुलेहरू यता माथि तर्नु थियो नि लसीपुरतिर आउने यही खोलाबाट अहिले यही मथि क्या भन्ने यही अहिले बाटो।
ओहो अँ अँ मुथे क्या भन्ने। ए त ए अँ त नि हो। ए हो त नि, चिन्नै गाह्रो हुने कि कता हो कता हो जस्तो लाग्ने। ल यसो अगाडि हेरेर आउँछ है अन्त हामी है। ल
त्यही हो रहर।
होइन नि, तलै हो अझै,
ए त्यहाँ नि खेल्ने पौडी खेल्ने रहर होला पहिला।
पौडी खेल्ने रहरै छ छन् तर त्यो चाहिँ होइन, ऊ तलै हो अझै, तलै धेरै तलै हो। हामी त धेरै माथि, त्यो रहरभन्दा धेरै माथि आइपुगेको। यो खेत भयो, त्यहाँ देखाउनु उता ओ त्यो झ्याप्प परेको रुखको वरिपरि हुनुपर्ने मेरो विचारमा।
माछा धेरै पाउँथ्यो होला पहिला रहर त।
माछा त पाउँथ्यो के अरे, अहिले केही छैन होला।
ठ्याक्कै यहाँ निकालेर रहेछ नि बाटो। ल ठ्याक्कै खोलामा निस्क्यो है अहिले हामी खोलामा। हजुर कति पनि नले। ल हामी अहिले ठ्याक्कै गिउजे खोला तल पुगेपछि विजयपुर खोला, माथि गिउजे खोला। होला नि अलिअलि त।
कति
थुन्दै हुन्।
सुनाइ नै छैन कि।
पानी चाहिँ यताबाट भित्र लगाइदियो रहेछ। तागा मुदाङ आनन्द ब्याइमे त सेम होइन सेम हो। ल घाँस पेतापेती झ्याली, ओहो कनननै रहेछ घाँस त। ल कसैले ताइगडा यहाँ घ्याइमा भन्छ प्रायः। यताबाट माथि गयो भने लौसीपुट पुगिन्छ होला सायद मेरो विचारमा। खेप्रे खेप्रे कलाधौमा आउँछ फेरि। यता चाहिँ मादी गाउँपालिका, यता नगरपालिका वार्ड नम्बर 20 पोखरा, पोखरा महानगरपालिका वार्ड नम्बर 20।
पोखरा पोखरा महानगरपालिका। गिउजे खोलाको पानी चाहिँ एकदम चिसो मिठो।
जति पिए पनि नअट्ने हो।
ल है गाइजहरू, यो खोलामा आसला माछा एकदमै मजाले पाइन्छ।
ओहो ल ठिक छ, सिमे भूमिलाई चढाएको पहिला। ल ठिक छ ठिक छ। ल
गजब मिठो।
मिठो रहेछ, फ्रिजको भन्दा पनि चिसो होइन? अह
फ्रिजको पानी के चिसो, यो पानी हो चिसो।
चिसो हो त नि।
ल पोखरा लेखनाथतिर खाने पानी यही हो।
यही हो है।
यस्तो पानी खान पाएपछि त मान्छे त चिल्लो हुन्छ।
चिल्लो। ल हामी चाहिँ अहिले खोला पारी जाँदैछौँ, पारीपट्टि, मेरो गाउँको पारीपट्टि।
कता हो कता बनाइदिए रहेछ नि बाबा, ठाउँै नचिन्ने बनाइदिए रहेछ, आफ्नै गाउँ ठाउँै नचिन्ने बनाइदिए।
बाबु हामीले चिनेन त।
मेरो घर पानीघाट हो क्या।
ए पानी
हजुर अँ। अनि कस्तो बनाएर रहेछ भनेर यसो हेर्दाखेरि हजुर नि।
ए भयो, आउनु पर्यो आफ्नो ठाउँमा हेर्नु पऱ्यो नि, आफ्नो ठाउँमा नहेर
अँ धुलो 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 धुलो। यहीँदेखि फर्किनु तपाईँहरू? अँ त ल।
हेर्न आयो यो वालसम्म नेटेको नेटेको
हजुर हजुर अँ अँ ल ल हुन्छ हुन्छ। यता त पुरै रातो माटो है।
सब राखेर
अँ त नि। हजुर अँ। ए यहाँ पो आइपुगेछौँ हामी त। ल मामा पदमको घरमा, घर छेउमा पो आइपुगेको रहेछ। ओहो उहाँ डढेलो लाग्यो रहेछ। ए यो घर त भत्किन लाग्यो रहेछ। अँ टिलै छ यहाँ। यो त यसरी गएर उता त्यो यहाँको स्कुलमा हानेछ कि होइन? गएन नि त।
यता के अरे काफलडोला
ए
यहीँ
हजुर
पानी छोडेर
अँ
बाहिरपट्टि
ए अँ बत्ती चल्दै खोल।
यो बन्दीपुरको जस्तो लाग्छ कि
ए हजुर बन्दीपुरबाट हो?
ठ्याक्क बन्दीपुरको ढुङ्गै खाँच्ने।
हजुर। ल ल ल ल हेर हेर ढुङ्गा ठुलो ढुङ्गा रहेछ यहाँ।
साइड चल्दै रहेछ अनि पुल हाल्दै रहेछ।
मै हो साह्रै आएर
यहाँनिर खन्दै रहेछ। आम्मामा, यहाँ नै काम चल्दै रहेछ। ए त्यो त अलिक जग्गा राम्रो रहेछ है, सम्मै जस्तै रहेछ यहाँ। ओहो, तले हिलो। यहाँ त साँग्रो पो भएछ है। ओ माथिबाट खल्न आएछ।
कोर्ने होला।
आम्मामा, हामी त धेरै नै माथि पो आइपुग्यो त है।
भर्खर हो यहाँ पाएको त।
आम्मामा, यहाँ त हजुर मलाई चाहिँ कति साँघुरो पो भएछ त, तलबाट खन्न रहेछ।
खतरै उठाउनु लगाएको रहेछ नि यहाँ त।
त्यसो नै बाटो भयो।
यस्तो।
हेलो, आइपुग्यो मध्य पहाडी लोकमार्ग हुँदै।
ओहो, ल ल, स्वागत छ, ल स्वागत छ। अहिले राम्रो घाम लाग्यो।
मध्य पहाडी लोकमार्ग हामी यसरी आउँदैछौँ। कस्तो लागिरहेछ?
उयो धुलै धुलो कस्तो नि ठिकै लाग्छ। गर्मी भएछ, धुलो नाकमा धुलो पस्यो, धुलो खाइएछ, ठिकै छ।
अब हामी अगाडि बढ्दैछौँ है त गाइस। फेरि
हामी काफल डाँडा वरिपरि अहिले सायद अलिक अगाडि पुगेपछि काफल डाँडा आउँछ होला।
रहेछ नि यो झन्। मध्य पहाडी लोकमार्ग हुँदै हामी यहाँ अहिले घ्याप्पु डाँडामा आइपुगेको छौँ है साथी हो।
घ्याप्पो डाँडा, यो चाहिँ घ्याप्पो डाँडा।
हामी यहाँ बसन्तेको घरमा आइपुगेको छौँ। बसन्त छोराको घरमा आइपुगेको छ है हामी अहिले। अहिले त औषधिको बुढाहरू त नरहेछ कि हो? ए
औषधि छ नि, थुप्रै छ त।
माथि गएर घगम डाँडा। ए
हावाहुरी हुन लाग्यो अब, हावाहुरी हो, घाँस काटेर जाँदैछ। छिटो मलाई सपै हो घाम। है हो हजुर, छिटो गरिहाल्नु भयो।
घाँस काट्नु
ए अँ ल ल,
बाटो हेर्न आउनु भएको थियो।
अँ दाइ, यसो त पारीबाट बाटो हेर्दै आएको दाइ।
बाटो हेर्दै आएको अब।
पहिला होटल प्रमला है,
ए
पुरानो घ्या, पुरानो घ्या।
अब ए अझ ठुलो पानी पर्छ कि हो।
ल हावाहुरी चल्दैछ, हामी काफल डाँडामा आइपुग्यौँ।
रातो डाँडा ए
काफल डाँडा, यो काफल डाँडा हो। उता पारी पानीघाट, काफल डाँडा। हावाहुरी चल्दैछ। मध्य पहाडी लोकमार्ग हेर्ने भनेर यहाँ हावाहुरीले भेट्यो।
धुलै धुलो धुलोले तर पनि ठिकै छ। काफल डाँडाबाट अहिले अगाडि बढ्दै काफल डाँडा यता तल बाटोको ट्र्याक चाहिँ यतैसम्म आइपुगेको रहेछ लोकमार्गको। कति चिसो है यता त।
एकदम चिसो ठाउँ।
ओहो, अब यहाँ पो आइपुगेको। ल मरिया गाउँमा पो आइपुगेछ, मरिया गाउँमाथि।
तल
ए अँ अँ। यहाँ गयो तनाइमा। ए मैले त माथि तय ढाकतिर निस्किन्छ होला भनेर यो बाटो।
यहाँ आँडगढी हामीले
ए अँ, यताबाट आँटी घर।
यताबाट आँटगढी।
अँ।
तलेवा। आमा घाम डेन्जर भने आमा सुरुको फेकन एत्ते मरिया मरिया मरिया। ए यहाँ पो आइपुग्दो रहेछ यो बाटो त है। आमा च्याजो चाहिँ हाल्यो बन्द। ल मरिया गाउँमा आएर औँसीला खाँदैछु है गाइस म त। मजाले पाके रहेछ ए
यस मिठो छ गाउँको अर्ग्यानिक चिज।
पुरा हावा आएर। ल गजबले मिठो। ल
धन्यवाद।
काँडा हुने फेरि रातै पाकेछ। ल कस्तो छ औँसीला, गुलियो?
एकदम गुलियो रहेछ नि,
ल ठिक छ।
चाख्न पायो गाउँको अर्ग्यानिक चिज।
यहाँ किवी खेती पनि रहेछ तर फलेको चाहिँ छैन। राम्रो भयो। फल्ने सिजन चाहिँ कहिले हो? ए फल्दै आएर रहेछ अहिले, सानो सानो छ। रुख चाहिँ राम्रो सुक्खा जग्गामै राम्रो फल्दो रहेछ। ल आज हामी चाहिँ उता पानीघाटदेखि, मेलबोर्ड पानीघाटदेखि मध्य पहाडी लोक मार्ग बाटो हेर्दै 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 यहाँ यता मोरिया गाउँमा आइपुगेको छौँ आज हामी। ठिकै लाग्यो, बाटो चाहिँ राम्रै बनेको रहेछ। अब पिच भएपछि झन् राम्रो बन्छ होला भन्ने आशा गरेका छौँ। यो भिडियो हेरिदिनु भएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। लाइक गरिदिनु, कमेन्ट गरिदिनु अनि सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है। धन्यवाद।